राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्रको विकासका लागि 25 वर्षे रणनीतिक योजना तयार गरी मन्त्रालयलाई पेश गरेको छ। बोर्डले बुधबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई सहकारी क्षेत्रको विकासका लागि तयार पारेको 25 वर्षे रणनीतिक योजना पेश गरेको हो। बोर्डका सहअध्यक्ष दक्ष पौडेलले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई उक्त योजना बुझाएका हुन्। सो अवसरमा सहअध्यक्ष पौडेलले सहकारीको विकास क्रम, नेपालमा सहकारीको समग्र अवस्था, विषयगत सहकारी संस्थाको विद्यमान अवस्था, सहकारीका सबल पक्ष तथा सम्भावनाहरू समावेश गरेर रणनीति तयार पारिएको बताए। सहकारी क्षेत्रको आर्थिक विश्लेषण र प्रक्षेपण, अर्थतन्त्रमा सहकारीको योगदान तथा अन्तर्राष्ट्रिय अनुभव, विश्व अर्थतन्त्रमा सहकारीको योगदान, मुलुकको कुल ग्राहस्थ उत्पादनमा सहकारीको योगदान, सहकारीका प्रमुख सूचकहरूको प्रक्षेपण र रणनीतिक योजना हासिल गर्ने लक्ष्य प्रस्तावित योजनामा रहेको सहअध्यक्ष पौडेलले बताए।
बचत ऋणको कारोबारमा त्यसले कस्ता प्रकारका नयाँ आयामहरू त्यसमा थप्न जरुरी हुन्छ। अन्तर सहकारी कारोबार हामीले अगाडि कुरा गरिरहेका छौँ। कर्जा सूचना कुराहरू हाम्रो आइसकेका छन्, ऐन कानुनले दिइसकेका कुराहरू छन्, ती पनि अबका दिनमा समय सापेक्षिक रूपमा त्यो टेक्नोलोजीलाई कसरी त्यसले इम्प्लिमेन्ट गर्ला, त्यसले कसरी इम्पावर गर्छ सहकारी क्षेत्रमा भन्ने कुरा पनि यो दस्तावेजमा समेटिएको छ।
कार्यक्रममा मन्त्री अर्यालले सहकारी अभियानको विकास र सुदृढीकरणका लागि बोर्डले तयार पारेको 25 वर्षे रणनीतिक योजना महत्त्वपूर्ण हुने बताइन्। सहकारी क्षेत्रप्रति नेपालमा आकर्षण बढेकाले पनि यसको व्यवस्थित विकास, विस्तार र सुदृढीकरणका लागि दीर्घकालीन रणनीतिक योजना तयार हुनु समय सापेक्ष भएको बताइन्। सहकारी क्षेत्रको सबल पक्ष, समग्र सहकारी क्षेत्रको विश्लेषण र अन्तर्राष्ट्रिय अभ्यास सहितका विषयहरू समेटिएकाले देशको अर्थतन्त्रका लागि रणनीतिक योजना महत्त्वपूर्ण हुने मन्त्री अर्यालले बताइन्।
र अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् र हाम्रा अन्तर्राष्ट्रिय अनुभवले के भने भन्ने विषयहरू पनि यहाँ समेटिएको छ। र त्यसका साथमा हाम्रा राष्ट्रिय अवस्था, अन्तर्राष्ट्रिय अनुभव र सिकाइ, शिक्षा यी चिजहरूबाट अबको दिशा के हो, अब सहकारी क्षेत्रलाई कुन ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने कुरामा स्पष्ट भिजनका साथ यो डकुमेन्टमा हामीले उल्लेख गरेका विषयहरू यिनै छन्।
संविधानले तीन खम्बे अर्थनीतिको अवधारणा अवलम्बन गरेकाले त्यसको कार्यान्वयनका लागि पनि सहकारी क्षेत्रको दीर्घकालीन रणनीतिक योजना आवश्यक रहेको मन्त्री अर्यालले बताइन्। बोर्डले तयार पारेको रणनीतिक योजनामा 25 वर्षमा सहकारी क्षेत्रले देशको कुल ग्राहस्थ उत्पादनमा 15% योगदान पुर्याउने उल्लेख हुनु सबैभन्दा महत्त्वपूर्ण भएको उनले बताइन्। रणनीतिक योजनाले उद्यमशीलता विकास र रोजगारी सृजना गर्ने, अन्तर सहकारी, सहकारी तथा गैर सहकारी संस्था, निजी क्षेत्र र समुदायसँगको साझेदारी र सञ्जाल विकास गर्ने, सहकारी चेतना अभिवृद्धि तथा लाभदायी साझेदारी विकास गर्ने, असल सहकारी अभ्यास, सुशासन र नियमन अवलम्बन गर्ने विषयलाई रणनीतिक स्तम्भको रूपमा लिइएको छ।